कार्यालय लम्ब्याउने प्रस्ताव खारेज गर्न सत्तारूढ दल काङ्ग्रेसबाटै संशोधन दर्ता। नेकपा एमाले म्याग्दीद्वारा प्रतिनिधि सभा उम्मेद्वार सिफारिस। लोकगायक स्वर्गीय खेमराज गुरुङमाथि लागेको ज्यान मुद्दा र जेल जीवन। अर्घाखाँचीबाट एमाले रायमाझी सर्वसहमत उम्मेद्वार सिफारिस। भरतपुर 2बाट महेश बस्नेत सर्वसहमत सिफारिस। एमाले मकवानपुरद्वारा उम्मेद्वारहरूको नाम प्रवेश कमिटीमा सिफारिस। एमाले नेता भूषाल रूपन्देही 2 निर्वाचन क्षेत्रबाट सिफारिस। निर्वाचन विवाद अझै सर्वोच्चमा आउने, निर्वाचनमा फेरि आलमेल सामान्य। झापामा एमाले कसैसँग गठबन्धन नगर्ने, 5 निर्वाचन क्षेत्रबाट उम्मेद्वार सिफारिस। भारतीय सेना अध्यक्ष आउनु अघि एमाले अध्यक्ष ओलीसँग 1.5 घण्टा छलफल। केपी ओलीले राजावादीसँग गरेको गठबन्धन लोकतान्त्रिक विरुद्ध बाबुराम भट्टराई। झापामा ओलीकै दुई गुट, गुटभित्र उपगुट बनाउँदै रखेल। नेतादेखि कार्यकर्तासम्मको पार्टी अदल बदलले दुब्लाउँदै नेपाल, मोटाउँदै ओली। झापा 5बाट एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम सर्वसहमत सिफारिस। चण्ड बागलुङ 2बाट पनि सिफारिस। सिट बाँडफाँड कार्यदलले तयार पार्यो 165 निर्वाचन क्षेत्रको प्रतिवेदन। गठबन्धनले सिट बाँडफाँड कार्यदलले भोलि प्रतिवेदन अन्तिम रूप दिने। सिट बाँडफाँडको टुङ्गो मङ्गलबार मात्रै। नेपाली जनप्रतिनिधि मञ्च अमेरिकाको प्रशिक्षण कार्यक्रम। आर्जु सिफारिस भएको बागलुङ 2बाट प्रचण्ड सर्वसहमत सिफारिस। संसदको कार्यकालबारे काङ्ग्रेस 3 थरी संशोधन विधेयक भोलि नै पारित गरिने। युक्रेन युद्ध, रुसको कब्जा गरेको क्षेत्र जमानत सङ्ग्रह स्थगित। चीनको शक्तिशाली भूकम्पमा कम्तीमा 46 जनाको मृत्यु, 16 जना बेपत्ता। अफगानिस्तानको बम विस्फोटनमा रुसी दूतावासका 2 कर्मचारी सहित 6 जनाको मृत्यु। राष्ट्रपति सीद्वारा भूकम्प पीडितहरूको उद्धारका लागि सबै प्रयत्न गर्न आग्रह। जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणमा राज्य संवेदनशील हुनुपर्ने। बेलायतमा लिज ट्रस नयाँ प्रधानमन्त्री निश्चित। थप 121 जनामा कोभिड-19 संक्रमण पुष्टि। सक्रिय संक्रमितको सङ्ख्या 2444। नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ आजको खबर टिभी। 24 घण्टा सत्य तथ्य र ताजा जानकारीको लागि हामीलाई सम्झिनुहोस्। त्यसको लागि यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाई हामीसँग जोडिनुहोला। या तपाईलाई जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अब लागौँ आजका पुरा समाचारतर्फ। चीनमा गएको शक्तिशाली भूकम्पमा परी कम्तीमा 46 जनाको मृत्यु भएको छ। दक्षिण पश्चिम चीनको सिचुवाङ प्रान्त सोमबार गएको 6.8 म्याग्निट्युडको भूकम्प परी 16 जना बेपत्ता हुनुका साथै दर्जनौं घाइते भएका छन्। स्थानीय समय अनुसार सोमबार दिउँसो 1 बजे भूकम्प गएको चाइना भूकम्प नेटवर्क सेन्टरले जनाएको छ। भूकम्पको केन्द्रबिन्दु चेङजुङबाट 226 किलोमिटर दक्षिण पश्चिम स्थित दुर्गम पहाडी क्षेत्रमा पर्ने लुडिङ सहरमा रहेको छ। भूकम्पको गहिराई 10 किलोमिटर रहेको हो। भूकम्पले दूरसञ्चारका लाइन विच्छेद गर्नुका साथै पहाडमा पहिरो गएको छ। सरकारी सञ्चार माध्यम सीसीटीभीका अनुसार भूकम्पका कारण ज्यान सहरमा 17 जना र छिमेकी प्रान्त गान्जीमा 29 जनाको मृत्यु भएको छ। भूकम्पपछि 16 जना हराइरहेको र 50 जना घाइते भएका छन्। भूकम्पले सडकमा ढाँचा फाटेको छ, पहाडमा पहिरो गएको छ र प्रभावित क्षेत्रमा 10,000 घर दूरसञ्चार सेवा अवरुद्ध भएको छ। भारतका सेना प्रमुख जनरल मनोज पाण्डे आज प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार गर्ने गर्दैछन्। अपराह्न 3 बजे प्रधानमन्त्री देउवासँग उनले शिष्टाचार भेट गर्ने कार्यक्रम छ। 5 दिने नेपाल भ्रमणका क्रममा पाण्डेले त्यसअघि आजै बिहानै माउन्टेन फ्लाइट गर्ने कार्यक्रम रहेको छ। साथै शिवपुरी स्थित नेपाली सेनाको कमान्ड तथा स्टाफ कलेजको भ्रमण गर्ने कार्यक्रम छ। त्यस्तै आज साँझ हिन्दूहरूको आराध्य पशुपतिको दर्शन गर्ने कार्यक्रम छ। भोलि मुक्तिनाथको दर्शन, पोखरा स्थित मध्य कमान्ड हेलिकप्टरको निरीक्षण तथा बसन्तपुर स्थित दरबार स्क्वेयरको भ्रमण गर्ने कार्यक्रम छ। बिहिबार भने नेपाल स्थित भारतको राजदूतावासको भ्रमण गरी उनी स्वदेश फर्किनेछन्। पाण्डेलाई हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गरेकी थिइन्। प्रधान सेनापति प्रमुख शर्माको औपचारिक निमन्त्रणमा नेपाल 5 दिने भ्रमण आएका हुन्।
झापामा काङ्ग्रेस नेता कृष्ण सिटौलाका प्रतिस्पर्धीका रूपमा सधैँ चर्चामा आइरहने नाम हो राजेन्द्र लिङ्गदेल। दुई दुई पटक सिटौलासँग प्रतिनिधि सभामा हार बेहोरेका लिङ्गदेल तेस्रो प्रयासमा 2074 को निर्वाचनमा प्रतिनिधि सभाका सांसद बने। राष्ट्रिय प्रजातन्त्र पार्टीले लज्जास्पद हार बेहोरेका बेला उनी यो पार्टीबाट सांसद छिर्ने एकमात्र सांसद बने। गत महाधिवेशनमा कमल थापालाई हराएर राप्रपा नेतृत्व पुगेका उनी पछिल्लो समय पार्टीलाई वैकल्पिक शक्ति बनाउने लक्ष्यका साथ देश दौडामा छन्। बीच आइतबार उनले प्रतिनिधि सभाको कार्यालय नसकिँदै अवगुण प्राप्त सांसद अनुपस्थित हुने र तलब भत्ता नलिने घोषणा गरे। चुनावको मिति घोषणापछि सांसद चन्नु उपयुक्त नहुने मत राखिरहँदा प्रतिनिधि सभाको आयु चुनावपछि पनि बढाउने गरी विधेयक आए पनि उनले गरेको घोषणा अन्नपूर्ण भइरहेको छ। यतिबेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह चर्चामा छन्। वर्षौंदेखि व्यापारीले ओगटेको फुटपाथ हटाउन, व्यापारीको कब्जामा रहेको अन्डरग्राउन्ड पार्किङ खाली गर्न डोजरसहित फिल्डमा उत्रिएसँगै उनी चर्चामा आएका हुन्। यसो त स्थानीय तहको निर्वाचनमा उम्मेदवारिता दर्ता गरेदेखि उनी चर्चामा थिए। यतिबेला काठमाडौँ महानगरपालिकाका मेयर शाह चर्चामा रहेका छन्। वर्षौंदेखि व्यापारीले ओगटेको फुटपाथ हटाउन, व्यापारीको कब्जामा रहेको अन्डरग्राउन्ड पार्किङ खाली गर्न डोजरसहित फिल्डमा उत्रिएसँगै उनी चर्चामा आएका हुन्। यसो त स्थानीय तहको निर्वाचनमा उम्मेदवारिता गरेदेखि नै उनी चर्चामा थिए। निर्वाचनको अन्तिम मत परिणाम आउनु अगाडि नै उपत्यकाको समस्या पहिचान गरेका मेयर बालेनको यतिबेला पूर्वप्रति अभियानसहित मैदानमा उत्रिएका छन्। उपत्यकाको अर्थात् काठमाडौँ महानगरपालिकालाई व्यवस्थित बनाउनका लागि मेयर बालेनसँगै नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे पनि साथ दिइरहेका छन्। केही दिन अघि मात्र नगर प्रहरीको जिम्मेवारी सम्हालेका पाण्डे महानगरपालिकालाई व्यवस्थित बनाउने अभियानमा दौडिरहेको बताउँछन्। काठमाडौँ महानगरपालिका व्यवस्थित बनाउने योजना के छ? यति बेला महानगरको चुनौती के के छन्? स्वतन्त्र मेयर बालेन शाहसँग काम गर्दा कतिको सहज भएको छ लगायतका विषयमा थाहा खबरीकर्मी सञ्चारकर्मी आचार्यले गरेका कुराकानी। मुख्य काम त काठमाडौँ महानगरपालिकाको सडक व्यवस्थापन कुरा नै हुन्। बेला नगर प्रहरीमा जनशक्ति कम छ, भएका जनशक्तिलाई 32 वडा परिचालन गर्नुपर्ने अवस्था छ। ती भएका जनशक्तिलाई 12 घण्टा मात्र काम गराउने अवस्था छ। नेकपा माओवादी केन्द्रले बागलुङ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सिफारिस गरेको छ। क्षेत्र नम्बर 2 ख समितिले दाहाललाई अनुरोध गर्दै प्रतिनिधि सभा सदस्यका लागि सर्वसहमत रूपमा सिफारिस गरेको माओवादी केन्द्र बागलुङका संयोजक राजीव घिमिरेले जानकारी दिएका छन्। प्रचण्डले भने यसअघि नै आफू चितवनबाट नै चुनाव लड्ने स्पष्ट गरिसकेका छन्। दुई दिन अगाडि मात्रै नेपाली काङ्ग्रेसका बागलुङ क्षेत्र नम्बर 2 ले प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवा, पत्नी डाक्टर आरजु राणा देउवालाई प्रतिनिधि सभाका लागि सिफारिस गरेका थिए। त्यस लगत्तै माओवादी केन्द्रका पार्टी अध्यक्ष प्रचण्डलाई प्रतिनिधि सभाका लागि सिफारिस गरिएको हो। क्षेत्रमा अघिल्लो पटक वाम गठबन्धनबाट शिक्षा मन्त्री तथा माओवादी केन्द्रका सचिव देव पौडेलले जितेका थिए। गठबन्धनमा सिट बाँडफाँडलाई निष्कर्षमा पुर्याउने गरी कार्यदलको बैठक साँझ 6 बजे बस्दैछ। आजको अन्तिम बैठकले भागभण्डा टुङ्ग्याउँदै प्रतिवेदन तयार पार्ने गरी कार्यदलका सदस्य जुटेका छन्। सोमबारको बैठकले 165 वटै निर्वाचन क्षेत्रका बारेमा छलफल गरेको सञ्चारमन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। अहिलेसम्म 2074 को संसदीय र भर्खरै सकिएको स्थानीय चुनावको परिणामलाई आधार मानेर कुन क्षेत्रमा कसले के पोजिसन छ भन्ने बारे कार्यदलले सरसर्ती निवेदन बनाएको छ। आजको बैठकले प्रतिवेदनलाई अन्तिम रूप दिने र शीर्ष नेताहरूले भोलि पेश गर्नेछन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनका अनुसार प्रदेशसभाको समेत सिट बाँडफाँड गरेर सार्वजनिक गर्ने तयारी कार्यदलले जुटाएको छ। स्रोतका अनुसार गठबन्धन दलबीच 165 मध्ये काङ्ग्रेसले आधा र अन्य आधा सिट पाउने गरी सङ्ख्या तथा निर्वाचन क्षेत्र सहमति भएको छ। यसअघि नेपाल प्रेसको अनौपचारिक मसौदा आइतबार सार्वजनिक गरिएको थियो। काङ्ग्रेसले 68 सिट बराबर पाउने भएको छ। यसअघि महन्त ठाकुर, राजेन्द्र लिङ्गदेल, शरद सिंह भण्डारी लगायतका लोसपा नेतालाई समर्थन जनाउने जिताउने गरी काङ्ग्रेसले नै बाँड्नुपर्नेछ। माओवादीलाई नेसपा बाबुराम भट्टराई, महेन्द्र राज्य यादव, वामदेव गौतम सहित 44 सिट, नेकपा एसलाई 18 सिट, जसपालाई 12 सिट, राजमलाई 1 सिट प्राप्त गरिएको छ। माधव नेपालले काङ्ग्रेसलाई 70 सिट लड्न देउवालाई आग्रह गरेका थिए। त्यस्तै प्रचण्डले काङ्ग्रेस 82, अरू दल 83 सिट बाँड्ने भनेर प्रस्ताव गरेको बताइएको छ। 100 सिटकै औपचारिक अडानमा छ, तर देउवाले कार्यदल सदस्यहरूलाई लचिलो हुन सङ्केत। दर्शकबिनहरू, अहिलेलाई भने यतै। 24 घण्टा सत्य तथ्य र ताजा जानकारीका लागि सदैव हामीलाई सम्झिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई।